आज 2026 अप्रेल 5 आइतबार इस्टर सन्डे। रोमीको शिक्षा अनुसार प्रभु येशू चिहानबाट बौरेर उठ्नुभएको दिन हो भनेर तोकिएको छ। मत्ती 26 अध्याय 27 अध्याय अनुसार निस्तार चाडको दिनमा प्रभु येशू मर्नु भएको हो भन्ने कुरा थाहा हुन्छ। पहिलो महिनाको 14 दिनको साँझमा यहुदीहरूले निस्तार चाड मनाउँदथे। हिब्रू क्यालेन्डर अनुसार लेवी 23को 5 पद अनुसार पहिलो महिनाको 14 दिनको साँझमा निस्तार चाड मनाउँदथे। मत्ती 26 अध्याय 27 अध्याय अनुसार प्रभु येशू निस्तार चाडको दिनमा मर्नुभयो। हिब्रू क्यालेन्डर अनुसार त्यतिखेरको समयमा पहिलो महिनाको 14 दिन चाहिँ शुक्रबार पर्दथ्यो र 15 दिन शनिबार, 16 दिन चाहिँ आइतबार पर्दथ्यो। मत्ती 28को 1 पद अनि 2 पद अनुसार प्रभु येशू आइतबारको दिन बौरेर उठ्नु भएको हो भन्ने कुरा बताएको छ। अनि निस्तार चाडको तेस्रो दिन चाहिँ 16औं दिन पर्दथ्यो। हिब्रू क्यालेन्डरको चाहिँ पहिलो महिनाको 16औं दिन पर्दथ्यो। अनि 16औं दिनको दिनमा चाहिँ उहाँ बौरेर उठ्नु भएको थियो। त्यतिखेरको समयमा 16औं दिन चाहिँ आइतबार पर्दथ्यो। अनि यो 2026मा चाहिँ 16औं दिन के बार पर्दछ, अङ्ग्रेजी क्यालेन्डरमा चाहिँ कति तारिक पर्दछ भनेर हामीहरूले गुगलमा सर्च गर्यौँ भने अप्रेल 3 तारिक शुक्रबार भनेर बताएको छ। तर रोमीको शिक्षाले चाहिँ अप्रेल 3 तारिक गुड फ्राइडे हो भनेर उनीहरूले शिक्षा दिन्छन् र 5 तारिकमा चाहिँ इस्टर सन्डे हो, येशू चाहिँ बौरेर उठ्नुभएको दिन हो भनेर बताएको छ। रोमीको शिक्षा र हिब्रू क्यालेन्डर चाहिँ मेल खाएको छैन। त्यसैले येशू हिब्रू क्यालेन्डर अनुसार मर्नु भएको हो, रोमीको शिक्षा अनुसार उहाँ चाहिँ मर्नु भएको होइन र उनीहरूको शिक्षा अनुसार बौरेर उठ्नु भएको पनि होइन। येशू चाहिँ हिब्रू क्यालेन्डर अनुसार, तपाईँले बाइबल पढ्नुभयो भने लेवी 23को 5 पद चाहिँ हिब्रू क्यालेन्डरको बारेमा बताएको छ। त्यहाँ चाहिँ पहिलो महिनाको 14 दिन भनेर उल्लेख गरेको छ। त्यो चाहिँ हिब्रू क्यालेन्डर थियो। अनि येशू चाहिँ हिब्रू क्यालेन्डर अनुसार मर्नुभएको हो र हिब्रू क्यालेन्डर अनुसार बौरेर उठ्नुभएको हो भनेर हामीलाई थाहा हुन्छ। अनि हामीहरूले येशू कहिले मर्नुभएको हो र येशू मर्नुभएको सम्झना चाहिँ कहिले गर्ने हो भनेर हामीहरूले चाहिँ हिब्रू क्यालेन्डर पछ्याउनु पर्छ। अनि मात्रै हामीहरू चाहिँ सत्य शिक्षामा हिँड्न सक्दछौँ। नभए हामीहरूले हिब्रू क्यालेन्डर जानेका छैनौँ, हिब्रू क्यालेन्डरलाई पछ्याएका छैनौँ भने हामीहरूले चाहिँ झुटो शिक्षाको पछि हिँडेका हुन्छौँ। एउटा सामा र गहुँको दृष्टान्त येशूले भन्नुभयो। तपाईँले मत्ती 13 अध्यायको 24 पददेखि 30 पदसम्म पढ्नुभयो भने त्यहाँ चाहिँ गहुँ र सामाको दृष्टान्त येशूले बताउनु भएको छ। अनि मत्ती 13को 36देखि 43 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ सामाको दृष्टान्त बताएको छ। मत्ती 13को 37 पदमा लेखिएको छ, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो भनेर भनेको छ। अब गहुँलाई चाहिँ एउटा येशूको शिक्षामा शिक्षा हो भनेर हामीले भन्न सकिन्छ, किनकि दृष्टान्त चाहिँ एउटा गहुँको दिएर मेरो शिक्षा चाहिँ गहुँ हो भनेर येशूले एउटा दृष्टान्त बताउनु भयो। गहुँ र सामाको दृष्टान्त दिएर येशूको शिक्षा र अरूको शिक्षा भनेर यसरी छुट्याएको छ। बाइबलमा लेखिएको शिक्षा चाहिँ प्रभु येशूको हो, अनि बाइबलमा नलेखिएको शिक्षा चाहिँ प्रभु येशूको होइन। त्यसैले यहाँ सामा र गहुँको दृष्टान्त दिएको छ। गहुँ रोप्ने चाहिँ प्रभु येशू हो, असल बिउ रोप्ने चाहिँ प्रभु येशू हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। यहाँ चाहिँ मत्ती 13को 37 पद तपाईँले पढ्नुहोस्, त्यहाँ चाहिँ यस्तो लेखिएको भेटाउनुहुन्छ, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो। मानिसको पुत्र चाहिँ येशूलाई बताइएको छ। मानिसको पुत्रको दृष्टान्त चाहिँ प्रभु येशूलाई बताइएको छ र गहुँ चाहिँ येशूको शिक्षा भनेर हामीहरूले बुझ्नु पर्दछ, दृष्टान्तको अर्थ चाहिँ बुझ्नु पर्दछ। अनि मत्ती 13को 39 पद तपाईँले पढ्नुभयो भने सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो भनेर लेखिएको भेटाउनुहुनेछ। सामा भन्नाले चाहिँ बाइबलमा नलेखिएको शिक्षा भनेर बुझ्नु पर्दछ। बाइबलमा नलेखिएका शिक्षा दिने चाहिँ रोमीको शिक्षा हो। रोमीहरूले चाहिँ बाइबलमा नलेखिएका शिक्षाहरू ल्याएका छन्, जस्तै घरेलु सङ्गति, दिदीबहिनी दिदीबहिनीहरूको सङ्गति, दाजुभाइ दाजुभाइहरूको सङ्गति, जन्मदिन जस्ता कुराहरू बाइबलमा लेखिएका शिक्षाहरू होइनन्। यी शिक्षाहरू चाहिँ येशूको शिक्षा होइन। त्यसैले येशूले चाहिँ मेरो शिक्षामा हिँडोस्, मेरा चेलाहरू चाहिँ मेरै शिक्षामा हिँडोस् भन्ने हेतुले उहाँले चाहिँ एउटा सामा अनि गहुँको दृष्टान्त भन्नुभयो। यो दृष्टान्तबाट चाहिँ हामीले के बुझ्नु पर्दछ भने गहुँ येशूको शिक्षा चाहिँ बाइबलमा लेखिएको शिक्षा हो र बाइबलमा नलेखिएको जति पनि शिक्षा छन् ती शिक्षा चाहिँ प्रभु येशूको होइन भनेर बुझ्नुपर्छ। सामा र गहुँको दृष्टान्त किन दिनुभयो त? किन भन्दाखेरि कुनै पनि मानिसले सामाको बोट र गहुँको बोट छुट्याउन सक्दैन। जबसम्म सामा र गहुँमा दाना लाग्दैन तबसम्म चाहिँ मानिसहरूले यो सामाको बोट हो र यो गहुँको बोट हो भनेर छुट्याउन सक्दैन। हो त्यस्तै बाइबलमा नलेखेका शिक्षा र येशू बाइबलमा लेखिएका शिक्षा, येशूका शिक्षा त्यो पनि यो सही हो यो गलत हो भनेर कुनै पनि विश्वासीले, कुनै पनि पास्टरले छुट्याउन सक्दैन। जबसम्म हामीले चाहिँ झुटो शिक्षा र सत्य शिक्षामा हिँडेको प्रतिफल पाउँदैनौँ तबसम्म हामीले चाहिँ त्यो थाहा पाउँदैनौँ। जब परमेश्वरले, प्रभु येशूले हामीलाई प्रतिफल दिनुहुन्छ त्यतिखेर मात्रै हामीलाई थाहा हुन्छ। त्यसैले हामीहरूले चाहिँ यो सामा अनि गहुँको दृष्टान्तलाई चाहिँ एकदम बुझ्नु पर्दछ। अनि रोमीको शिक्षा र येशूको शिक्षा पनि यहाँ कुनै पास्टरले छुट्याउन सकेको छैन, कुनै विश्वासीले पनि छुट्याउन सकेको छैन। रोमीको शिक्षाले पनि प्रभु येशूको महिमा गरिरहेको छ, परमेश्वरको महिमा गरिरहेको छ र प्रभु येशूको शिक्षाले पनि परमेश्वरको महिमा गरिरहेको छ। तर परमेश्वरलाई चाहिँ, प्रभु येशूलाई चाहिँ धार्मिक मानिस हो भनेर बाइबलमा बताइएको छ। त्यहाँ जब येशू चाहिँ चिहानमा मर्नुभयो, उहाँले प्राण त्याग्नुभयो, त्यतिखेर चाहिँ त्यहाँ वरिपरि बस्ने मानिसले साँच्चै यी चाहिँ परमेश्वरको पुत्र रहेछन्, उहाँ चाहिँ धर्मी मानिस हुनुहुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। हामीले बाइबल चाहिँ कसरी बुझ्नु पर्दछ भन्दाखेरि उत्पत्तिको पुस्तकमा कैन र हाबिलको एउटा घटना बताइएको छ। दुईजना एउटै पिताका छोरा थिए। दुईटैले परमेश्वरमा चाहिँ भेटीहरू लिएर गए। भेटीहरू लाँदाखेरि हाबिलको भेटी चाहिँ ग्रहण भयो र कैनको भेटी चाहिँ ग्रहण भएन। किन भन्दाखेरि त्यहाँ चाहिँ किन कैनको चाहिँ भेटी ग्रहण भएन, हाबिलको भेटी चाहिँ ग्रहण भयो भन्ने कुराको उत्तर पाइँदैन। तपाईँले पहिलो यूहन्ना 3:12 पद पढ्नुभयो भने त्यहाँ चाहिँ कैन र हाबिलको घटनाको बारेको उत्तर चाहिँ त्यहाँ पाइन्छ। त्यहाँ चाहिँ लेखिएको छ, कैन चाहिँ दुष्ट थियो र त्यसका कामहरू दुष्ट थिए, त्यसैले उसको भेटी ग्रहण भएन भन्ने कुरा हामीले चाहिँ पहिलो यूहन्ना 3:12 पदबाट थाहा हुन्छ। हाबिल चाहिँ धार्मिक मानिस थियो र उसका कामहरू धार्मिक थिए भन्ने कुरा पहिलो यूहन्ना 3:12 पदबाट थाहा हुन्छ। अनि प्रभु येशू चाहिँ, प्रभु येशूले दिनुभएको शिक्षा धार्मिक हुन् अनि प्रभु येशू धार्मिक हुनुहुन्छ। प्रभु येशू बाहेक अरू कुनै पनि मानिस धार्मिक छैन। त्यसैले अरू मानिसहरूले दिएको शिक्षा चाहिँ परमेश्वरलाई नै महिमा गरे जस्तो हुन्छ, तर परमेश्वरले चाहिँ त्यो बाइबलदेखि बाहिरको शिक्षाबाट चढाएको महिमा चाहिँ परमेश्वरले ग्रहण गर्नु हुँदो रहेनछ भन्ने कुरा चाहिँ कैन र हाबिलको घटनाबाट चाहिँ हामीलाई थाहा हुन्छ। हामीले चाहिँ त्यसरी थाहा गर्नुपर्दछ। कैनको भेटी चाहिँ किन ग्रहण भएन र हाबिलको भेटी चाहिँ किन ग्रहण भयो भन्ने कुरा, त्यसको उत्तर चाहिँ पहिलो यूहन्ना 3:12 पद पढ्दा मात्रै थाहा हुन्छ। अनि प्रभु येशू चाहिँ धार्मिक मानिस हुनुहुन्छ। उहाँले दिएको शिक्षाबाट हामीले जब महिमा चढाउँदछौँ तब मात्रै परमेश्वरले त्यसको प्रतिफल दिनुहुन्छ। हो त्यस्तै गहुँ, मत्ती 13 अध्यायमा चाहिँ गहुँ र सामाको दृष्टान्त बताएको छ। मेरा शिक्षाहरू चाहिँ बाइबलमा लेखिएका छन् भन्ने उद्देश्यले चाहिँ उहाँले गहुँ र सामाको दृष्टान्त बताउनु भएको हो। अनि गहुँ रोप्ने चाहिँ प्रभु येशू हो, सामा रोप्ने चाहिँ शैतान हो भनेर भनेको छ। अनि सामा भन्नाले चाहिँ बाइबलमा नलेखेका शिक्षा हुन् भनेर हामीले बुझ्नु पर्दछ र गहुँ चाहिँ बाइबलमा लेखिएको प्रभु येशूको शिक्षा हो भनेर हामीले बुझ्नु पर्दछ। त्यसैले प्रभु येशूको शिक्षाबाट तपाईँले महिमा चढाउनु भएको छ भने परमेश्वरले अवश्य ग्रहण गर्नुहुनेछ। जस्तै हाबिलले आफ्नो भेटी चढाउनु भयो र परमेश्वरले ग्रहण गर्नुभयो, किनकि हाबिल धार्मिक मानिस थिए। तर कैन दुष्ट थियो र उसको भेटी ग्रहण भएन, किनकि उसका कामहरू पनि दुष्ट मानिसको काम चाहिँ दुष्टै हुन्छ भनेर पहिलो यूहन्ना 3:12 पदले चाहिँ बताएको छ। त्यसैले प्रभु येशूको शिक्षाबाट चाहिँ हामीले परमेश्वरलाई महिमा चढाउनु पर्दछ। अनि हिब्रू क्यालेन्डर अनुसार चाहिँ प्रभु येशू बौरेर उठ्नुभएको दिन अप्रेल 3 तारिक हो। अप्रेल 3 तारिक चाहिँ पहिलो महिनाको 16 दिन पर्दछ। हिब्रू क्यालेन्डरको चाहिँ पहिलो महिनाको 16 दिन पर्दछ। त्यतिखेरको समयमा आइतबार थियो। यो 2026मा चाहिँ शुक्रबार पर्दछ। र 2025मा निस्तार, यहुदीहरूको निस्तार चाड कहिले थियो भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने अप्रेल 12 शनिबारमा चाहिँ यहुदीहरूको निस्तार चाड थियो भनेर तपाईँले भेटाउनुहुनेछ। अनि रोमीहरूको शिक्षाले चाहिँ 2025मा अप्रेल 18 तारिक शुक्रबार गुड फ्राइडे भनेर मनाए। गुड फ्राइडेको अर्थ चाहिँ प्रभु येशू क्रुसमा मर्नुभएको हो भन्ने बुझिन्छ। र 20 तारिकमा चाहिँ प्रभु येशू बौरेर उठ्नुभएको हो भनेर 2025को क्यालेन्डरमा चाहिँ रोमीको शिक्षा अनुसार थियो। तर हिब्रू क्यालेन्डर अनुसार 2025मा अप्रेल 15 तारिकमा चाहिँ प्रभु येशू बौरेर उठ्नुभएको हो भन्ने कुरा हामीलाई थाहा हुन्छ, किनकि प्रभु येशू चाहिँ हिब्रू क्यालेन्डर अनुसार 16 दिनमा उहाँ चाहिँ चिहानबाट बौरेर उठ्नुभएको हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसैले हामीले चाहिँ रोमीको शिक्षाको पछि होइन, येशूको शिक्षाको पछि हिँड्नु पर्दछ र हामीले चाहिँ प्रतिफल पाउनेछौँ र हामीले चढाएको महिमा चाहिँ परमेश्वरले ग्रहण गर्नुहुनेछ।